हेलो नमस्ते एभ्रिवान, आज हामी ढोरपाटन हन्टिङ रिजर्भ जान लागिरहेको छौँ। म्याग्दीमा अराउन्ड 4 बजे हामी गाडी चढ्यौँ र बुर्तिबाङ पुग्दा चाहिँ 7:30 7:45 भएको थियो। हामी चाहिँ आज होटल दरबार बुर्तिबाङमा बस्ने कुरा भयो, त्यही भएर होटलहरूमा सबै इन्फर्मेसन लिएर त्यहाँ चेक इन गर्न लागिरहेको छौँ। म्याग्दी अर बागलुङबाट बुर्तिबाङसम्म पुग्दा बाटो चाहिँ not bad, राम्रै छ। अब हामीहरू त्यहाँ खाना खाएर म चाहिँ आफ्नो बेडमा सुत्न गएँ। Good night everyone. Good morning from hotel Darbar. म तल आउँदा चाहिँ सरहरू रेडी भइसक्नु भएको थियो ब्रेकफास्टको लागि। अनि म आएपछि ब्रेकफास्ट नआउन्जेल हामी एकछिन त्यहाँ साइडको एरिया कस्तो रहेछ भनेर हेर्न गयौँ। खासमा हामी सरहरू अनि मैले चाहिँ अगाडिबाट नै प्लान गरेका थियौँ कि ढोरपाटन जाने ढोरपाटन जाने भनेर, तर लास्टमा साउन असार भदौ पनि सकिसकेर बुकी फुल्ने टाइम सकिएपछि यहाँ बल्ल हाम्रो प्लान चाहिँ इम्प्लिमेन्ट भयो कि। होटल दरबारको एरिया पनि कस्तो प्लेजेन्ट, गुड भाइब्स दिने राम्रो रहेछ। अब चाहिँ हाम्रो ब्रेकफास्ट रेडी भइसक्यो अरे। अनि त्यसपछि हामी ब्रेड जाम अमलेट ब्रेकफास्टमा लिइरहेछौँ। खासमा यो प्लान धेरैजनासँग धेरैचोटि बन्यो, मलाई बुकी फुल्ने टाइममा नै जान मन थियो, तर नो म्याटर what जहिले भए पनि जान पाएँ। I'm excited. हामी बिहानै सबेरै 7 बजे नै ढोरपाटनको लागि अब गेटबाट प्रवेश गऱ्यौँ।
उत्तर गङ्गा यही हो।
उत्तर गङ्गा रहेछ त नि।
ए
यही हो।
उत्तर गङ्गा,
कहाँ गएर मिसियो?
कितना सफा पानी है उत्तर गंगा का।
ठुलो छ कि
अस्तिसम्म कस्तो पानी परिरहेको थियो कि, तर आज त लकी नै मान्नुपर्छ किनभने वेदर खुलिसकेको छ अनि कस्तो राम्रो पाटन पनि देखिन थाल्यो। कस्तो एक्साइटेड छु के म त। अस्ति परेको पानीले चाहिँ अलिकति बाटो बिग्रिएको छ भनेर अरू बेलाभन्दा एक्स्ट्रा थोरै टाइम धेर लाग्छ कि भन्ने कुरा आइरहेको थियो। हेरौँ हामी कति टाइममा पुग्छौँ। कस्तो कञ्चन सफा पानी बगिरहेछ। मकै नै मात्रै देखिन्छ त यहाँ त।
यो मकै लगाउनु त नि हेर्नु, पुरै बारी हो नि त, पुरै ल्याएर भोटे
यो चाहिँ बजार रहेछ यहाँको, ढोरपाटन नगरपालिका 7 बोबाङ।
ल्याएर भोटेको ग्याङ यहाँ भोटेको भोटेका ग्याङ हुने पुरै।
ए भोटे ल,
कस्तो राम्रो देखियो त यो गाउँ त।
त्यहाँबाट अलि तल देखिन्छ कि यार।
धन्न यस्तो घरहरू जीवित छन् यार गाउँमा। हेलो,
यिनले त हामीलाई टुरिस्ट आए जस्तो।
तिम्रो नाम के अरे? कतिमा पढ्छौ? नर्सरीमा? कति वर्ष पुग्यौ?
कति वर्ष भयो?
5 हो। अनि तिम्रो बोर्डिङ कहाँ छ, स्कुल कहाँ छ भन त?
4 वर्ष हो, अझ स्कुल त
नजिकै छ। जय बजरङ्गबली।
अस्ति परेको पानीले बाटो पुरै हिलो भएर रहेछ, हाम्रो गाडी त्यहाँ आउनै सकेन। अनि त्यही भएर हामी चाहिँ त्यहाँ ढुङ्गासुङ्गा लाएर रोड बनाइरहेछौँ कि।
एकछिन गाडी फस्यो, अब निस्किसक्यो, अब हामी जाँदैछौँ। आँखै पोल्यो चस्मा नलाएको त। वर्षा, वर्षा के? वर्षा विक। अनि कतिमा पढ्छौ? 4मा। आज स्कुल छैन? उता फर्क त, उता। कस्तो ब्याग मन पर्यो कि मलाई तिम्रो। ढोरपाटन जाने हो? जाम हामीसँग। गएको छ कि छैन ढोरपाटन? गएको छ? ल बाई बाई। हामी रुद्रताल 2740 मिटरमा छौँ।
हाम्रो गाडी यहाँबाट माथि नजाने घोषणा गर्दै अब हामी चाहिँ हिँड्छौँ। हेरौँ अब यहाँबाट कति हिँडेर जानुपर्छ।
गाडी आउन सकेन, त्यही भएर हामी हिँडिरहेछौँ। अब हाफ आवरदेखि 45 मिनट्स हिँड्नुपर्छ होला। आया हामी हिँडिरहेछौँ, रमाइलो भयो, ट्रेकिङ पनि हुने भयो आधी घन्टा। गाडीले कस्तो रमाइलो गरेर त्यहाँबाट आउँदैन होला, तर बाटो त एकदम स्ट्रेट छ, त्यो यस्तो उकालो छैन। अब हेरौँ हामी पुग्छौँ। यो बाटो हिँडिरहेको छौँ हामी, फटाफट फटाफट, थोरै टाइम छ, धेरै घुम्न छ, त्यही भएर। यहाँ चाहिँ दुर्गा भञ्जन गुल्म ढोरपाटन शिकार आरक्षण प्रवेशद्वार देउराली, यी यहाँ छ सैनिकको क्याम्प। अब हामी गेटमा पुगिसक्यौँ। वाह वाह, काथर होमस्टे 4 किलोमिटर। वाह, रुद्रताल त्यही अघिको ठाउँबाट रहेछ के, फल्लेघर 7 बोबाङ 17।
त्यही अहिलेको हो क्या, फल्ले घर त्यही अहिलेकै हो, गोबाङ त्यही अहिलेकै हो। हामी बु खा त्यो चिया पिएछन्।
ल finally Dhorpatan hunting reserve, the only hunting reserve in Nepal. हामी आइपुगिसकेको छौँ ढोरपाटनमा।
पुगेपछिको खुसीको सीमै रहेन मेरो त।
कस्तो चिसो, ओहो। अँ जाउँ त्यहाँ
बेनीबाट गाडी तल नआएर हिँड्दै आयो क्या, तल उकालोमा त्यो जेसीबीले बिगारिदिएको रहेछ, त्यहाँबाट हिँड्दै आएको।
ढोरपाटनी। ए पाटन यस्तो ठुलो, यस्तो खतरा, आहा कस्तो दामी। अझ हेर्दा आँखाले खतरा देखिरहेछ। यही होला पाटन। ट्र्याक्टर एक्सपिरियन्स कस्तो रमाइलो लाग्यो मलाई त। हेलो हेलो, लास्टै रमाइलो भयो ट्र्याक्टरमा।
एकदम रमाइलो हुँदैछ। ट्र्याक्टरको यात्रा छ अहिले हाम्रो।
ओइ सुरज सर,
हजुर, भिडियो।
यही हो ढोरपाटन पाटन भनेको, यही हो पाटन साइड। कत्रो ठुलो पाटन रहेछ त। हामी ढोरपाटन कम्युनिटी होमस्टेमा आएको छौँ। ठुलो रहेछ यसको एरिया त। हेलो सर, कस्तो फिल भइरहेछ ट्र्याक्टरको एक्सपिरियन्स?
एकदम रमाइलो है, यस्तो नयाँ ठाउँमा आएर
अँ त नि, आज फेरि कस्तो राम्रो भयो वेदर पनि क्लियर के साँच्चै कस्तो दामी।
वातावरण एकदम आज क्लियर मौसम।
यो के सुकाएको रहेछ सर?
यो फापर,
ए फापर, अलिकति मलाई दियो भने
फापरको पिठो खानुपर्ने आज।
फापरको रोटी खाएर जानुपर्ने खाजा, ढिँडो नि दामी हुन्छ नि।
साह्रै मिठो,
अँ त नि, कस्तो क्लियर आएको के ठाउँ त, आमामा साह्रै राम्रो, खतरा आयो ठाउँ। ढोरपाटन यस्तो रहेछ। बच्चामा धेरै पढियो, नेपालको एकमात्र शिकार आरक्षण कुन हो, ढोरपाटन शिकार आरक्षण भन्दै पढेको, आज आफै आउनु पाएँ। उतातिर कति धेरै घोडाहरू रहेछन् कि यहाँ, ट्याउ ट्याउ ट्याउ। अनि अब यही रहेछ पाटन।
यो शिकार आरक्षणको स्थापना 2044 सालमा भएको हो र यसको उद्देश्य वन्यजन्तुको संरक्षण, वैज्ञानिक तरिकाले शिकार प्रणाली सञ्चालन र स्थानीय समुदायको सहभागितासहित जैविक विविधताको संरक्षण गर्नु हो।
स्याउ नि फल्दो रहेछ नि त गाइस।
यस्तो रसिलो रहेछ।
यस्तो यो कलर देखेर म सक्ट खाएँ के।
बुर्तिबाङबाट करिब 4 घन्टाकै ट्राभल गरिसकेपछि हामी ढोरपाटन आइपुगेको छौँ र यहाँ त स्याउ पनि रहेछ। आफै बोटबाट टिपेर खाने भनेको टिप्नै सकिएन कि, किनभने त्यो बार लगाइरहेको रहेछ, कताबाट जाने भन्ने हामीलाई आइडिया भएन। हामी बसेको होमस्टेबाट एउटा खोला तरेर 20-25 मिनटपछि शिकार आरक्षकको अफिसमा पुग्यौँ।
ढोरपाटन शिकार आरक्षण नेपालको एकमात्र शिकार आरक्षण हो जसको स्थापना 2044 सालमा गरिएको थियो। यो आरक्षण नेपालको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको सिमानामा विशेष गरी बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको छ। यसको कुल क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। यो आरक्षण समुद्री सतहदेखि करिब 2850 मिटरदेखि 5500 मिटरसम्म उचाइमा अवस्थित छ।
यहाँ विभिन्न प्रकारका वनस्पतिहरू पाइन्छन्, जस्तै साल, खर्सु, चिलाउने, बाँस, गुराँस लगायतका रुखहरू पाइन्छन् भने उच्च क्षेत्रमा बरुन्डा, जुनिपर, फिलर जस्ता काठका प्रजातिहरू र विभिन्न औषधिजन्य जडीबुटीहरू पनि पाइन्छन्। ढोरपाटन शिकार आरक्षण जङ्गली जनावरहरूको उत्कृष्ट आवास स्थल हो। यहाँ नाउर पाइन्छन्, साथसाथै हिमचितुवा, रतुवा, मृग, भालु, बँदेल, लङ्गुर, जङ्गली बिरालो, घोरल, तामासुक, मुनाल, झारल, डाँफे लगायतका दुर्लभ जनावर र चराहरू पाइन्छन्। यहाँ पाइने अन्य जीवजन्तुमा हाब्रे र कस्तुरी मृग अनि बाघ पनि पाइन्छन्। अब हामी चाहिँ शिकार आरक्षकको अफिसबाट थोरै माथि वाक गरेर त्यहाँ कस्तो भ्युज देखिँदो रहेछ, त्यहाँ के रहेछ भनेर हेर्न गइरहेको छौँ। यो बागलुङमा पर्छ भने पनि रुकुमको 60%, बागलुङ 26 र म्याग्दीको 14% भाग गर्छ।
जङ्गल हेर्दा पातले देखिन्छ, कहाँ छन् यस्तो जनावर? यो जङ्गलभन्दा अझ उता रहेछ क्या।
यहाँ राम्रो रहेछ सर, यतापट्टि सही लाग्यो।
यहाँ आएर हजुरहरूले के के साहसिक पर्यटन गर्न सक्नुहुन्छ भन्दा साहसिक शिकार, छोटो दूरी hiking, high altitude gorilla trek, rafting, high altitude cycling र घोडाचढी।
यता नि मस्त स्याउ फल्ने है, राम्रो बनाएर रहेछ क्या डेकोरेसनहरू सबै कुरा।
नसपतिकै मिठो जस्तै गरेर चाहिँ
गोल्डन स्याउ।
ल जाउँ अब तल फर्क्यौँ है, अनि यसो मन्दिर गएर फर्किनु पर्छ।
आज मातृका सरको शिकार खेल्ने लक्ष्य पनि पुरा भयो कि भएन सर?
कहाँ पुरा हो नि शिकार त त्यो कुरै छोडौँ, जन्तु नै देख्न पाइएन।
जन्तु
के त है शिकार गरेर त्यही शिकार खायो भने त भातसँग।
जन्तुको छाला हड्डीहरू अलिअलि हेरियो, जन्तु चाहिँ देखिएन।
जन्तु छाला हेरियो, जन्तु खासै हिँडेको देखिएन।
अनि त्यही हो,
अब हामी जे होस् यसैमा रमाउँ है।
धेरै रमाइलो, धेरै राम्रो छ ठाउँ। जे भए नि ढोरपाटन पुग्ने सपना पुरा भयो, त्यही हो। म त धेरै खुसी भइरहेको छु।
अब सपना देखिन्न,
अस्ति मैले देखाएको थिएँ सर, जान नपार होला के।
विपनामै आएपछि
विपनामै अब आइसकेपछि अब सपना बार बार देख्नै पर्दैन। कति ठुलो छ नि एरिया, हेर्छ न। मलाई त ठ्याक्कै गुर्जा गए जस्तो फिल आइरहेछ कि,
एरिया ठुलो रहेछ कि यो गुर्जा त यति ठुलो के होला है।
यति ठुलो। यो चाहिँ हामी भ्यू टावरबाट दृश्य अवलोकन गरिरहेको छौँ। यति ठुलो पाटन।
यहाँको अरू विशेषताहरूमा यहाँ रङ्गी चङ्की पाटन देख्न पाइन्छ। बुकी फुलेको बेला त बेस्ट हो। हिमाल अवलोकन गर्न पाइन्छ। अन्नपूर्ण रेन्ज, धौलागिरी रेन्ज, गुर्जा, चुरेन, पुथा हिमालहरू अवलोकन गर्न पाइन्छ, चरा अवलोकन गर्न पाइन्छ।
हेलो, यहाँबाट अलि अलि नमिल्ला जस्तो छ।
हाई भने क्या भन्नु त्यही त जान्न रहेछ।
हाई रे।
यहाँबाट अझ हजुरहरूले पुरातात्विक गाउँको सफारी गर्न सक्नुहुन्छ, हाई अल्टिच्युड जङ्गल सफारी गर्न सक्नुहुन्छ, ताल तलैयाहरू हेर्न सक्नुहुन्छ।
यो चाहिँ हो उत्तर गङ्गा नदी। हामी छौँ ट्र्याक्टर सफारीमा। मोबाइल खस्यो भने यहाँ बिजोग हुनेवाला छ। खोला चाहिँ ठुलै रहेछ गाइस, मैले चाहिँ चढ्न सक्दैन थिएँ होला, मेरो घुँडा घुँडा माथिसम्म आउँथ्यो होला। धन्न हामी ट्र्याक्टर पाएर ट्र्याक्टर सफारीमा गइरहेको छौँ। साह्रै नै रमाइलो भइरहेछ।
ढोरपाटन शिकार आरक्षको पश्चिममा टक्सेरा भन्ने गाउँ छ, जुन 1000 वर्ष पुरानो हो र हजुरहरू पनि त्यहाँ आएर घुम्न सक्नुहुन्छ। यो रुकुममा पर्छ, एकदम बबाल गाउँ छ अरे। म पनि घुमेको छैन, मैले त्यहाँ घुम्ने प्लान पनि गरिरहेको छु होइन। अनि यहाँ चाहिँ स्याउ, ओखर, च्याउको खेती र प्रशोधन गरिन्छ ढोरपाटन शिकार आरक्षमा। त्यसै गरी स्याउ, उवा, कोदो र जौबाट निर्मित पेय पदार्थ नि यहाँ पाइन्छ।
हेलो एभ्रिवान, म छु ढोरपाटन हन्टिङ रिजर्भमा। अनि यसको सिमाना चाहिँ प्राय म्याग्दी र रुकुम छ। अनि यस्तो चिसो हावा आइरहेको छ, मेरो कपाल पनि उडाइरहेको छ होइन, आनन्द भइरहेको छ। म लगभग 3000 मिटर हाइटमा छु। यस्तो सरहरू उता हेर्दै बस्छु।
ढोरपाटन शिकार आरक्षलाई डिस्क्राइब गर्नुपर्दा यो घुम्नको लागि एकदम आनन्द र रमणीय ठाउँ हो। यहाँ आएर हजुरहरूले बुकीहरू देख्न सक्नुहुन्छ। जस्तो सिजनको टाइममा आउनुभयो भने असार, साउन, भदौको टाइममा त्योभन्दा 4-5 आवर्स माथि वाक गर्नुभयो भने त्यहाँ बुकी पाटन छ, त्यहाँ अझै राम्रो राम्रो भ्युजहरू बुकी देख्न पाउनुहुन्छ। त्यस्तै गरी यहाँ चिसो मौसम छ, एकदम आनन्द आउँछ। अनि यहाँबाट विभिन्न हिमालयन रेन्जहरू देख्न पाइन्छ, मिठो खानेकुराहरू, लोकल प्रडक्ट, लोकल ड्रिङ्क्सहरू गर्न पाइन्छ। त्यस्तै म्याग्दीको जलजला पोइन्टबाट राम्रो भ्युज पनि देखिन्छ। हामी चाहिँ एकछिन यहाँ गफ गर्दै अनि यहाँको चिसो हावा खाँदै बसिरहेको थियौँ। एकजना बहिनी आएर म गीत गाउँछु ल भन्यौँ, सुनौँ ल उसको गीत।
एउटै छ गाउँ एउटै छ पडेरी पडेरी, भेट्न आऊ है भएसी अडेरी अडेरी। खोटाङ जिल्ला पोखरा काठमाडौँ जाँदा भेटौँला तिर्खा मेटौँला, देऊ न तो आइडी फेसबुकमा बोलम्ला बोलम्ला, मनका कुरा मजाले खोलम्ला खोलम्ला। खोटाङ जिल्ला पोखरा काठमाडौँ जाँदा भेटौँला तिर्खा मेटौँला, अरूका बुढी देख्यौ कि पिल्लाउने पिल्लाउने, आफ्नै बुढी देख्यौ कि घिन लाउने घिन लाउने। खोटाङ जिल्ला पोखरा काठमाडौँ जाँदा भेटौँला तिर्खा मेटौँला, अरूका बुढा देख्यौ कि दिक लाउने दिक लाउने, आफ्नै बुढा जहिले नि दिक लाउने दिक लाउने। खोटाङ जिल्ला पोखरा काठमाडौँ जाँदा भेटौँला तिर्खा मेटौँला।
कहाँबाट सिक्या?
सक्यो, आफै बनाइन् जस्तो लाग्यो क्या यो त।
आफै बनाएको हो?
बाबा
बुढा देख्दा आफूले बुढा देख्दा दिक लाउने।
बनाएको हो कि सिक्या हो?
घडीको सुईतिर अर्को आँखा छ भने उइतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। फोन गरेको फोन पनि लाएन, अझैसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
सक्यो। ल ताली तिमीलाई।
अब अर्को
टाढा छ नि जुन यो रुखको डाँडा, त्यसको उता पर्छ।
कति घन्टा हिँड्नुपर्छ यहाँबाट?
1 घन्टा
अनि कति बजी हिँड्छौ यहाँबाट?
यहाँबाट
7 बजे हिँडेर अनि 10 बजे पुग्छौ?
छ त यत्रो
दुःख।
7 बजे भात खाएर हिँड्ने।
ए बाबा,
कुन हो तिम्रो?
मेरो घर ऊ माथि हो।
त्यो माथि
त्यहाँ माथिबाट अहिले यहाँ किन आयो भने खेल्न?
गीत गाउनु होइन हामीलाई।
भैँसी चढाउन हो, गाई भैँसी छ।
बाख्रा चराउनु हो?
बाख्रा छ अनि भैँसी छ, गोरु छ,
अनि घर बुवा आमा
हुनुहुन्छ
हुन्छ? अनि दाजु कतिजना?
एकजना
अनि तिमी बहिनी छ कि दिदी?
बहिनी
बहिनी तिनजना छौ।
बाख्रा तिम्रो हो?
के हो तिम्रो नाम भन त?
यहाँको सबिना सुनार।
नाम सबिना सुनाल। गीत त अनि धेरै राम्रो, पछि के गायिका बन्ने हो? हो ल गाउ, अर्को गाउ।
यहाँ
ऐ छोड त। हेलो
यो लैजा केटा, यसलाई टिपेर यसले यहाँ खतम बना।
हेलो हेलो भाइहरू, कहाँबाट आयो? अघि हामीसँग बोलेको तिमीहरू नै हो? अघि तिमीहरू नै हो हामीसँग आयो भनेको होइन? ल बहिनी अर्को तिम्रो, अर्को जाओस्।
पौडी केटा टाढा पानी ल्याएर।
ल
कुरेली तन्काइ नभर मगर्नी नानीको के छ खबर, सोल्टी बजारमा भेटियो सानानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, धान गर्ने बेला भो गैरी खेतैको ठिकै छ ज्यान हजुर के छ टेटाको, सोल्टी बजारमा भेटियो सानानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा।
ल कडा।
ढोरपाटन आउँदा यदि हजुरहरूले जनै पूर्णिमाको मौका पारेर आउनुभयो भने उत्तर गङ्गा ढोर बराह मेला पनि लाग्छ।
यहाँ पनि हजुरहरूले एकदम इन्जोय गर्न सक्नुहुन्छ। त्यो बेला भव्य भिडभाड, रमाइलो र सिजन पनि राम्रो पर्छ। र बाटैमा आउँदै गर्दा अर्को एउटा पनि इन्जोय गर्ने ठाउँ छ रुद्रताल, त्यहाँ पनि पसेर हजुरहरूले रमाइलो गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ छेन्तुम गुम्बा पनि।
गाडी चाहिँ आयो। हामीले आज ढोरपाटन घुम्यौँ राम्रोसँग। कस्तो लाग्यो त सर एक्सपिरियन्स
ओहो, यति राम्रो आनन्द।
है?
सोचे अब आफूले ठ्याक्कै सोचे जस्तो त देखिएन केही, तर जे होस्
आछु यस्तो भयो, रङ टाइम खासै राइट होइन, असार साउनमा आउनु पर्ने असोजमा आएछौँ, तर जे भए पनि आइयो, धेरै राम्रो आनन्द चिसो होइन, शान्ति भइरहेछ त्यो बेनीबाट यहाँ आउँदा।
जे भए जस्तो भए तापनि आइयो यो ठाउँलाई। अब फेरि फेरि यस्तो अनुकूल मिल्ला नमिल्ला, ठ्याक्कै आइयो समयमा, अब हेरेर फर्कियो।
हो जे होस् आइयो। तर आनन्द आएको छ है मलाई चाहिँ यस्तो चिसो।
तर वातावरण धेरै चिसो छ।
आहा वातावरण त कति जाडो, कस्तो जाडो भयो कि। ओहो कपाल पनि पुरै यस्तो भएको छ। उत्तर गङ्गा ढोर बाराही मन्दिरमा हामी आइसकेको छौँ। आजको ट्राभल एकदम रमाइलो, धेरै रमाइलो भयो। कस्तो दामी। आमामा यहाँबाट पो खतरा फाँट देखिँदो रहेछ के। ओहो सही के, सही सही सही। बबाल बबाल आया है, बबाल आया है।
हजुरहरूलाई मेरो सजेसन, यदि ढोरपाटन आउँदै हुनुहुन्छ भने सिजनकै बेला आउनुहोस्, असार साउन भदौ, र माथि बुकीपाटन पनि जानुहोस् र जलजला पनि जानुहोस्। बिहान चाहिँ वेदर एकदम क्लियर थियो होइन, क्लियर हुँदो रहेछ। अनि लगभग 2 बजिसकेपछि चाहिँ सबै हुस्सु लागेर ढाक्ने कि, अनि चिसो पनि हुन थाल्दो रहेछ। तर मैले त्यो चिसोमा कस्तो इन्जोय गरिरहेको थिएँ कि सिरेटो चलिरहेको थियो होइन। एकछिनलाई त रमाइलो हुन्छ, तर धेरै बेर बस्दा त गाह्रो हुन्छ। हेर्नु न कस्तो चिसो भइरहेको थियो कि। हजुरहरू ट्राभल इन्थुजिएस्ट हो भने एकचोटि ढोरपाटन आउनुहोस् नै।
यति ठुलो ठाउँ रहेछ होइन यो ठाउँ त, अब त्यो घुमेर हिँडेर त सक्दै नसकिने, त्यही भएर आनन्दले यहाँ क्याप्चर गर्दै बसिरहेको छु सिनहरू। लास्टै ठुलो के पाटन। आमा हात त कस्तो चिसो भइरहेको छ कि मेरो। ओहो
हामीले चाहिँ ढोरपाटन लगभग एक दिनमै घुमेर भ्यायौँ, किनभने हामीसँग टाइमको पनि लिमिटेसन भयो। तर जति घुम्यौँ एकदम इन्जोय गऱ्यौँ। म्याग्दीमा बसिरहँदा ढोरपाटन जाने पनि एकदम ठुलो रहर थियो, सपना थियो, त्यो पुरा भयो। भलै त्यो सिजनमा जान पाइनँ, बुकी देख्न पाइनँ, तर पनि ढोरपाटन देख्न पाएँ, घुम्न पाएँ। म चाहिँ एकदम खुसी छु।
ढोरपाटनमा खोलामा हाम्रो गाडी तर्दैन थियो।
तर्दैन थियो त्यो त धेरै ठुलो थियो। यहाँ थियो घर, घुँडामाथि थियो।
बिहान बुर्तिबाङबाट ढोरपाटन आउनको लागि 3.5-4 आवर्स जति लागेको थियो, किनभने बाटो एकदम बिग्रिएको थियो होइन, नराम्रो थियो नि त बाटो, त्यही भएर अलिक टाइम लाग्यो। तर फर्किँदा चाहिँ 3 आवर्स जस्तोमा ढोरपाटनबाट बुर्तिबाङ पुग्यौँ कि जस्तो लाग्छ मलाई। अनि अब फेरि बुर्तिबाङबाट म्याग्दी पुग्न चाहिँ 3.5 अराउन्ड 4 आवर्स जति लाग्छ। अब हामी बुर्तिबाङमा खाजा खान्छौँ, त्यसपछि फर्किन्छौँ। सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो टुर, यस्तो राम्रो जर्नी घुमघामको आयोजना र सहजीकरण गर्नुभएकोमा एकदम रमाइलो। Thank you so much everyone for watching. Stay tune, म अरू पनि घुमघामको भिडियो लिएर आउँछु। अब हामी एकैछिनमा म्याग्दी पुग्छौँ।